के 17,000 मान्छेको बलिदानी केवल एउटा बाहुन परिवारमा जन्मेको प्रचण्ड र अर्को बाहुन परिवारमा जन्मेको बाबुराम भट्टराईलाई नै सत्तामा पुर्याउनको लागि 17,000 मान्छे मर्नु पर्थ्यो। यो देशमा 11% मात्र बाहुनहरू छन् होइन, भन्नु ब्राह्मण जाति हुनुहुन्छ। 11% ब्राह्मण जातिका 14 जना प्रधानमन्त्री बहुदल आइसकेपछि मात्र भइसक्नुभयो। एउटै मान्छे डबल ट्रिपल प्रधानमन्त्री हुनुभएको छ, अनि अरूले चाहिँ के हेरेर बस्ने? तपाईँको मात्रै देश हो, हामीले चाहिँ शासन सत्ता केहीमा पनि उपभोग गर्न पाउनु हुँदैन। अनि तपाईँहरूले 17,000 मान्छेलाई मारेर लिएर आएर ल तपाईँहरूले कसको लागि क्रान्ति गरेको? तपाईँ आफै ब्राह्मण सम्प्रदाय भएर जसले विभेद सिकायो त्यसैको लागि तपाईँले नाम प्रचण्डमा राख्दैमा तपाईँ क्रान्तिकारी हुनुहुन्छ? खोइ त कुन चाहिँ दलित जाति जसले साँच्चै विभेद भोगेका थिए तिनीहरू आज कसरी प्रधानमन्त्री हुन पाएनन् त? तपाईँहरूले लिएर आएको तपाईँहरूको शासन म एक्सपोज नै गरेर आएको हो आज चाहिँ। तपाईँहरूले 33% कोटा महिलालाई दिनुभएको छ होइन, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, डिसेबल्डलाई 5%, ब्याकवार्डेड रिजन्सबाटलाई 4% दिनुभएको छ। तर 11% मात्र भएका ब्राह्मणहरूले चाहिँ 14 चोटि प्रधानमन्त्री बन्न पाउनुपर्ने। अहिले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीका पनि अध्यक्ष रवि लामिछाने एउटा ब्राह्मण वर्गैबाट बन्नुपर्ने। किन अरू वर्गहरूले केही पढ्नु भएको छैन, केही गर्नु नै भएको छैन यो देशमा? तपाईँहरूले लिएर आएको समानता, तपाईँहरूले लिएर आएको सम्मान, हक अधिकार कस्तो रहेछ त हेरौँ न त। अरू कुराको केस स्टडी मैले गरेको छैन, मैले आज केवल र केवल नेपाल प्रहरीको आइजिपीको मात्र अनुसन्धान गरेर आएको छु। यसमा देखाउँछु तपाईँले गरेको समानताको नाङ्गो नाच। राजाहरूले बनाउनु भएको आइजिपीहरू भनौँ न, राजाको पिरियडमा भएपछि राजाहरूले बनाएकै भन्नु पर्यो। थर्ड आइजिपी बन्नु भएको थियो ज्ञानबहादुर याकथुम्बा। याकथुम्बा भन्ने कुन बाहुन जाति हो कि राजा शाहहरूको छोराछोरी हुनुपर्ने होला है याकथुम्बा भनेको। अनि त्यसपछि पूर्ण सिंह खवास हुनुभएको थियो फिफ्थ आइजिपी। उहाँ चाहिँ कुन राजाहरूको खानदानको मान्छे हुनुहुँदो रहेछ, त्यो पनि गएर एकचोटि रिसर्च गरेर आउनुहोस् होला। अर्को सेभेन्थमा हुनुभएको छ पहल सिंह लामा। उहाँ पनि राजाहरूकै सन्तानको हुनुहुन्छ, किनभने उहाँको पनि नाम त शाह छ नि त। पहल सिंह लामा भनेको त शाहहरूकै फ्यामिली हो। अनि त्यसपछि 11औं आइजिपी बन्न सफल हुनुभएको थियो दिलबहादुर लामा। उहाँ पनि शाहहरूकै फ्यामिलीबाट भन्नुभएको हो नि त, लामा छ पछाडि नाममा। त्यसपछि अर्को हुनुभएको थियो 15मा ध्रुवलाल प्रधान। ध्रुवलाल प्रधान पनि त राजाकै फ्यामिलीकोबाट बन्नुभयो। हेमबहादुर गुरुङ, यो पनि त राजाहरूकै फ्यामिलीबाट बन्नुभयो। अनि पाइराख्नु भएको थिएन नि त हक अधिकार, त्यही भएर त मर्नु पर्यो नि 17,000 मान्छे। 1 2 3 4 5 6 जना जनजाति भनौँ या अहिले जति तपाईँले कोटा दिनुभएको छ त्यो कोटाबाट पर्नु भएको मान्छेहरू हुनुहुँदो रहेछ। गणतन्त्र आएपछि त एकजना पनि हुनुभएको छैन नि त यो वर्गबाट। कस्तो गणतन्त्र आयो? यो वर्गको मान्छे कहाँ गए? बाहुन छेत्रीले नै पाइरहेका छन्। म आफै आफै जुन समुदायको छु उहाँहरूले नै पाइराख्नु भएको छ। गणतन्त्र त पेपरमा मात्रै आएको रहेछ नि त, आइजिपीको लिस्टमा त कसैको नाम देखिनँ मैले। हजुरहरूले बनाउन चाहनुहुन्थ्यो भने राजाको बेलामा हुनुभएको याकथुम्बा, खवास, लामा अनि त्यसपछि प्रधान गुरुङहरू चाहिँ आज कहाँ जानुभयो? अनि यो पेपरमा लिएर आएको तपाईँहरूको सङ्घीयता, तपाईँहरूको समानता हामीले विश्वास गरिराख्नुपर्ने। आज 33% महिलाहरूलाई हक अधिकार दिनुभएको छ। रेसियोको आधारमा यो देशमा 50% भन्दा 51% चाहिँ महिला हुनुहुन्छ, 49% पुरुष हुनुहुन्छ। ल त्यसमा पनि हामीलाई तपाईँहरूले कोटा नै दिइदिनु भयो, 33%मा सीमित गर्नुभयो। त्यो पनि 45%मा डिभाइड गरिसकेपछि 33% पाउने हो, टोटल पाउने होइन। ल 33% हक अधिकार दिएपछि 4 जना चाहिँ महिला अहिले मन्त्री हुनुपर्ने थियो, 25 जना मन्त्री हुनुहुन्छ, 4 जना हुनुपर्ने। अहिले कतिजना हुनुहुन्छ? अहिले जम्मा 2 जना मन्त्री हुनुहुन्छ। अनि तपाईँहरूले लिएर आएको शासनमा हामीले विश्वास गरिराख्नुपर्ने, यो गणतन्त्र हो भनेर मानिराख्नुपर्ने। अब विकासका कुरा गरौँ होइन, तपाईँहरूले त एउटा पनि भन्न सक्नुहुन्न। तपाईँहरूको लागि विकास भनेको एउटा भ्यू टावर अनि गाउँको कुनामा कहीँ पनि जान ठाउँ नभएको ठाउँमा अन्धाधुन्दा ठाउँमा गएर गरेको पिच, त्यही हो तपाईँहरूको लागि विकास। ल म राजाहरूले गरेको विकासको लिस्ट भन्न चाहन्छु, धेरै नै लामो छ होइन, मसँग 300-400 वटा छ, तर म समरीमा भन्छु, धेरै नै छ तै पनि। नेपाल सिमेन्ट उद्योग, नेपाल टेक्सटाइल उद्योग, नेपाल औषधि लिमिटेड, विराटनगर औद्योगिक क्षेत्र, विराटनगर, भैरवा, नेपालगञ्ज औद्योगिक क्षेत्र, कागज उद्योग Sindhuli, Nepal airlines and steel company, Nepal garment उद्योग, चिनी मिलहरू जनकपुर, विराटनगर र भैरवा, नेपालगञ्ज प्लाइवुड उद्योग, हेटौडा कपडा कारखाना, नेपाल वाइन उद्योग, बुटोल पावर कम्पनी, सडक तथा पूर्वाधारमा चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग, त्रिभुवन राजपथ, काठमाडौँ वीरगञ्ज, सिद्धार्थ राजमार्ग, भैरवा पोखरा, पृथ्वी राजमार्ग, काठमाडौँ पोखरा, कर्णाली राजमार्ग, मिड हिल्स राजमार्ग, भीमदत्त पन्त राजमार्ग, पोखरा बागलुङ सडक, सल्लेरी नाम्चे सडक, नारायणगढ मुगलिङ सडक, पुल पुलिया निर्माणमा चाहिँ कोशी पुल, गण्डकी पुल, त्रिशुली नदीमा बनेका बहु पुलहरू, कमला नदी र राप्ती नदीमा बनेका साना ठुला पुलहरू, कर्णाली पुल योजना सुरु भएको थियो। यो कम्प्लिट चाहिँ गणतन्त्र आएपछि भएको थियो, त्यही भएर म भ्रम सृजना गर्न चाहदिनँ। कर्णाली पुल योजना चाहिँ बनेको थियो, बनिसकेको थिएन। काठमाडौँ शिक्षण अस्पताल, भरतपुर अस्पताल, बिर्तामोड अस्पताल, नेपालगञ्ज मेडिकल अस्पताल, भेरी अस्पताल, गण्डकी अस्पताल, अञ्चल अस्पताल, मेची अस्पताल, भिटामिन ए कार्यक्रमको थालनी, पोलियो उन्मूलनको आधारशीलता सुरु भएको थियो। त्रिचन्द्र कलेज, पद्मकन्या कलेज, त्रिभुवन विश्वविद्यालय, नेपाल राष्ट्रिय विद्यालय योजना, गाउँ गाउँमा माध्यमिक विद्यालय विस्तार, इन्जिनियरिङ र मेडिकल कलेजहरूको सुरुवात, प्राविधिक शिक्षाको लागि सिटिभिटी समकक्ष तालिम, महिला शिक्षा प्रवर्धनका लागि छात्रवृत्ति योजना राजाहरूले पनि प्रदान गर्नुभएको थियो। तपाईँहरूले गर्नुभएको त छैन, तपाईँहरूको त पेपरमा मात्र सीमित छ। तपाईँहरूले दिनुभएको कोटा नै त हो नि। रामजी रामले किन पाउनु भएन त? उहाँले आफूले पाएको कोटा क्लेम गर्नलाई किन अदालतमा मुद्दा हाल्न जानु पर्यो त? तपाईँहरूको त पेपरमा मात्र सीमित छ। तपाईँहरूको पेपरमा सीमित थियो, राजाहरूले गर्दै हुनुहुन्थ्यो। विकास बिस्तारै हुन्छ, एकैचोटि काया पलट हुँदैन। आज तपाईँले भन्ने बित्तिकै भोलि सबैजनालाई एकैचोटि प्रधानमन्त्री बन्न सकिँदैन, बनाउन सकिँदैन। त्यसै गरी मरिचमान श्रेष्ठलाई पनि राजाले नै पालो दिनुभएको थियो या प्रधानमन्त्री बन्ने अवसर दिनुभएको थियो। तपाईँहरूले त दिनु भएन क्या, दिनु भएन। 17 वर्षमा एकजना देखाउनुहोस् न तपाईँले।